मदन भण्डारी, यो नाम सुन्ने बित्तिकै एउटा प्रश्न उब्जिन्छ, एउटा रहस्य जसले दशकौंदेखि नेपाललाई तरङ्गित बनाएको छ। के यो केवल एउटा दुखद दुर्घटना थियो वा नेपालको राजनीतिको भविष्य नै बदल्ने एउटा सुनियोजित षड्यन्त्र? आउनुहोस्, आज हामी यही रहस्यको पर्दा उचाल्ने कोसिस गरौं। समय थियो 2050 साल जेठ 3 गते, अंग्रेजीमा भन्दा मे 16, 1993। याद राखौँ है यो मिति, किनकि यो त्यो दिन थियो जसले नेपालको राजनीतिको दिशा नै भनौँ न सधैँका लागि बदलिदियो। घटना के थियो त? सामान्य शब्दमा भन्दा एउटा कार दुर्घटना। तर के यो साँच्चै त्यति मात्रै थियो? वास्तवमा यो घटना एउटा कार दुर्घटनामा मात्र सीमित रहेन। यो त एउटा यस्तो राष्ट्रिय रहस्य बन्यो जसको जवाफ आज दशकौं पछि पनि हामी सबै खोजिरहेका छौं। तर यो पुरै रहस्यको केन्द्रमा रहेका व्यक्ति मदन भण्डारी आखिर को हुनुहुन्थ्यो उहाँ? के थियो उहाँको परिचय जसले उहाँलाई यति महत्त्वपूर्ण बनायो? हेर्नुहोस्, मदन भण्डारी केवल एक नेता मात्र हुनुहुन्थेन। उहाँ त एक प्रखर बौद्धिक व्यक्तित्व, नेकपा एमालेका महासचिव र त्योभन्दा पनि बढी धेरैले नेपालको भावी प्रधानमन्त्रीको रूपमा देखेको एक दूरदर्शी व्यक्ति हुनुहुन्थ्यो। यस्तो व्यक्ति जसले राजनीतिक सुधारको एउटा नयाँ अध्याय लेख्न सक्थे। र उहाँको त्यो दूरदर्शिताको सबैभन्दा ठूलो प्रमाण थियो उहाँको राजनीतिक विचारधारा। एउटा यस्तो सोच जसले परम्परागत साम्यवादको परिभाषालाई नै चुनौती दियो र नेपाली राजनीतिमा साँच्चै भन्नुपर्दा एउटा नयाँ तरङ्ग नै ल्याइदियो। र त्यो विचारधारा थियो जनताको बहुदलीय जनवाद, छोटकरीमा जबज। अब यो के थियो त? यो एउटा यस्तो क्रान्तिकारी बाटो थियो जसले पहिलो पटक कम्युनिस्ट सिद्धान्तलाई बहुदलीय लोकतन्त्र, मानव अधिकार र सबैभन्दा महत्त्वपूर्ण जनताको भोटसँग जोड्यो। सोच्नुहोस् त, यही विचारले नै उहाँको पार्टीलाई जनतामाझ यति धेरै लोकप्रिय बनाएको थियो। उहाँको यही अतुलनीय योगदानका कारण मानिसहरूले उहाँलाई साम्यवाद र लोकतन्त्र जोड्ने सेतु भने। र यो भनाइले उहाँको राजनीतिक दर्शनलाई जति सुन्दर ढङ्गले चित्रण गर्छ अरू केहीले गर्दैन होला। ल, अब फेरि त्यही मूल प्रश्नमा फर्कौं जहाँबाट हामीले सुरु गरेका थियौं। उहाँको मृत्यु के त्यो साँच्चै एउटा सामान्य दुर्घटना थियो वा एउटा चिसो दिमागले बुनिएको सुनियोजित हत्या? आउनुहोस्, यसका दुई फरक फरक कथाहरूलाई निहालेर हेरौँ। त्यो दिनको घटनाक्रम केही यस्तो थियो। मदन भण्डारी र उहाँका सहकर्मी जीवराज आश्रित एउटै गाडीमा यात्रा गर्दै हुनुहुन्थ्यो। गाडी चितवनको दासढुंगा पुग्दा अचानक गाडी सडकबाट अनियन्त्रित भएर सिधै नारायणी नदीमा खस्न पुग्यो। परिणाम, भण्डारी र आश्रितको दुखद निधन भयो। तर सबैलाई चकित पार्ने कुरा के थियो भने गाडीका चालक मात्रै एक्लै जीवित रहे। अब यही घटनालाई लिएर दुईवटा प्रमुख धारणाहरू सतहमा आए। पहिलो आधिकारिक कथा, जसअनुसार सरकारी छानबिन आयोगले यो केवल एउटा दुखद दुर्घटना थियो भन्ने निष्कर्ष निकाल्यो। तर अर्कोतर्फ एउटा प्रतिसिद्धान्त थियो जसलाई धेरै नेता, बुद्धिजीवी र आम जनताले विश्वास गरे कि यो एउटा योजनाबद्ध राजनीतिक हत्या थियो। उनीहरूको तर्क के थियो भने भण्डारीको बढ्दो लोकप्रियताले तत्कालीन शक्ति केन्द्रहरूलाई ठूलो खतरा महसुस गराएको थियो। तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने आजसम्म पनि त्यो हत्याको कुनै ठोस कानुनी प्रमाण भने भेटिएको छैन। त्यसो भए हत्याको आशंकालाई केले बल दियो त? केही मुख्य कारणहरू थिए। पहिलो, यो घटना त्यतिबेला भयो जतिबेला उहाँको लोकप्रियता भनौँ न आफ्नो शिखरमा थियो। दोस्रो, सबैभन्दा रहस्यमय कुरा, त्यो भयानक दुर्घटनामा चालक मात्रै कसरी सकुशल बाँचे? यो प्रश्नले धेरैको मनमा शङ्का जन्मायो। र तेस्रो, सरकारी छानबिनको रिपोर्टप्रति व्यापक असन्तुष्टि थियो। धेरैले त यसको निष्पक्ष छानबिनका लागि स्वतन्त्र अन्तर्राष्ट्रिय जाँच हुनुपर्छ भन्ने माग पनि गरेका थिए। हो, यही प्रश्नहरूका कारण यो घटनाले एउटा यस्तो विरासत छोडेर गयो जहाँ उत्तरभन्दा धेरै प्रश्नहरू छन्। तर ती प्रश्नहरू आज पनि किन यति सान्दर्भिक छन्, किन जीवित छन् त? किनभने उहाँको मृत्युको प्रभाव निकै गहिरो थियो। नेकपा एमाले पार्टी त भावनात्मक रूपमा स्तब्ध भयो नै, तर त्योभन्दा पनि ठूलो कुरा नेपालको पुरै कम्युनिस्ट आन्दोलनले एक महान विचारक गुमायो। उहाँको निधनले राष्ट्रिय राजनीतिमा एउटा यस्तो खालीपन सृजना गर्यो जुन सायद आजसम्म पनि पूर्ण रूपमा भरिएको छैन। उहाँको अभाव कति धेरै महसुस गरिन्छ भन्ने कुराको प्रमाण हो हरेक वर्ष जेठ 3 गते मनाइने मदन भण्डारी स्मृति दिवस। तर यी सबै भावना र आशंकाहरूका बीचमा एउटा यथार्थ के हो भने कानुनी र आधिकारिक रूपमा यो मुद्दा बन्द भइसकेको छ। सरकारी फाइलमा यो एउटा दुर्घटना नै हो। तर के कानुनी फाइल बन्द हुँदैमा जनताको मनमा उठेका प्रश्नहरू पनि बन्द हुन्छन् त? पक्कै हुँदैनन्। आम मानिसको मन र मस्तिष्कमा यो रहस्य आज पनि त्यति नै जीवित छ जति 30 वर्ष अगाडि थियो। र अन्त्यमा 30 वर्षभन्दा बढी समय बितिसक्दा पनि एउटा प्रश्न अझै पनि हावामा तैरिरहेको छ। के दासढुंगा घटनाको वास्तविक सत्य कहिले बाहिर आउला? वा यो रहस्य नेपालको राजनीतिक इतिहासको पानामा सधैँका लागि एउटा अनुत्तरित प्रश्न बनेरै रहनेछ? यो यस्तो प्रश्न हो जसले सायद आउने पुस्तालाई पनि घचघचाइरहनेछ।